सम्झौता हुन्छ? लुटेराहरूलाई लातको लात हानेर खेदेर राजालाई त्यहाँ ल्याएर राख्ने हो। कसले भन्यो यो नवीन सम्झौता हुन्छ भनेर? नवीन सम्झौता हुँदैन। कुरा बुझ्नु भएन? राजाले जसरी रक्तपातविहीन दरबार छोड्नु भएको छ, त्यसरी यिनीहरूले रक्तपातविहीन जसरी सत्ता सुम्पिया छ राजाले, यिनीहरूले सत्ता सुम्पिनुपर्छ। यो सुम्पियाएर छाडिन्छ, देखाइन्छ। राप्रपाकै केही सांसदहरू के भन्छन् भने राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने भनेर। के को राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने? राजा भने किङ is king, राजा भनेको राजा हो। राष्ट्रपति बसेको ठाउँमा राजा बस्दैन। मैले भाग्नलाई यो आन्दोलनै गरेको होइन। यो खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई हेक्का होस्, माधव कुमार नेपाल, बाबुराम सबैलाई हेक्का होस्। अनि हामी राजाको रैती हुनु भने मारवाडीका रैती भइरहेछन् अहिले, मारवाडीका गोठाला। कुरा बुझ्नुभयो कि? यो कुरो तपाईँहरू बुझ्नुहोस्। त्यो 1000 जना राजा र 1000 जना मारवाडीको गोठालो हुनुभन्दा बरु एउटै राजाको रैती भइदेऊ बाबा। प्रभु प्रचण्ड, केपी ओली, तपाईँहरूका झोलेहरूलाई म त्यही भन्छु। ल केशरबहादुर दाई पनि आउनु पर्यो नि दाइ, हामी एक हौँ दाइ, आजदेखि हामी एक हौँ नि त दाइ। ल रमेन्द्र दाई पनि आउनु पर्यो नि। ल देश लुटिएको लुटियै भयो। को बोल्यो? कैलाश सिरोहियाको विरुद्ध बोल्यो, धर्म भूषालको विरुद्ध बोल्यो, रामेश्वर थापाको विरुद्ध बोल्यो कोही, कनकमुनि दीक्षितको विरुद्ध बोल्यो, प्रचण्डको विरुद्ध कोही बोल्यो, खड्गप्रसाद ओलीको कमोडियाको विषयमा कोही बोल्यो? दुर्गा प्रसाई एक्लै बोलिरह्यो। मैले कमोडियाको विषयमा बोल्दाखेरि मैले जेल जानु पर्यो। आउने 15 गते हामीले विद्रोहको घोषणा गर्दैछौँ, जनविद्रोहको घोषणा। त्यो जनविद्रोहको घोषणामा हामीलाई साथ सहयोग एकमुष्ट हुन्छ कि हुँदैन? धवल दाई यहाँ आउनु न भनेको, यहाँ त कमेन्ट, ए मिश्र दाई यहाँ आउनु पर्यो नि, मिश्र रविन्द्र दाई यहाँ आउनु न, यहाँ आएर कमिटमेन्ट गर्नु पर्यो नि, पर बसेर भएन नि, यहाँ आउनु पर्यो नि, कमिटमेन्ट गर्नु पर्यो नि। ल धवल दाई आउनुहोस् त, 15 गते जनविद्रोहमा उपस्थित हुनु पर्यो नि त। हामी एक छौँ, हामी एक हौँ, आउनु पर्यो नि। दुर्गा प्रसाई जे बोल्छ त्यो गर्छ, जे बोल्दैन त्यो गर्दै गर्दैन। मलाई चित्त बुझेन भने म बोलिहाल्छु, मेरो एउटा बानी छ, म कसैसँग डराउँदिनँ, मलाई डर भन्ने छैन। र मेरो एउटा आदत के हो भने मेरो ब्याक गियर पनि छैन, इम्पोसिबल भन्ने सब्जेक्ट पनि मेरो डिक्सनेरीमा छैन। हुन्छ भनेपछि हुन्छ। राज संस्था आयो, हिन्दू अधिराज्य आयो, यसमा कसैले रोक्दा रोकिँदैन। किनभने यो वातावरण कसले बनाएको भन्दाखेरि राजाले हिजो हाँसी हाँसी 240 वर्षको विरासत छोडेर जाँदै गर्दाखेरि त्यो राजाको छेउमा गएर तपाईँलाई के भयो भनेर सोधिदिने कोही मन्त्री पनि थिएन। राजाका पालामा मन्दिरहरू बन्नेहरू कोही थिएन। तर पत्रकारको अगाडि आएर राजाले हाँसी हाँसी बिना रक्तपात दरबार छोडेको कुरालाई हाम्रा अहिलेका दलका दलाल तस्कर भ्रष्टहरूले कम आँकेछन्। राजा भनेको राजै हुँदो रहेछन् नि। प्रचण्ड, केपी ओली यी दल 12 भाइ मिडिया नाचेको र राजा हिँडेको मिल्दो रहन्छ क्या? मिल्यो त? मिलेन नि। राजा भनेको राजै हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले राजा बिर्सिसकेको राजालाई मेचीको पुलमा लगेर परेवा उडाउँदै गर्दाखेरि त्यतिखेर मेरो परिवार, मेरो दिदी, मेरो छोरा, मेरो परिवारले मलाई साथ दिएको थियो। मैले यस्तो डरलाग्दो एउटा खाडलमा हाम फाल्दै थिएँ जहाँ म हराउँथेँ, तर मलाई लाग्थ्यो यो सत्यको लडाइँ हो, यो भगवान विष्णुको अवतार राजा, तपाईँको हिन्दू धर्म संस्कृति बोकेर हिँड्दै गरेको कुरालाई पक्का पनि एक दिन सम्पूर्ण नागरिकले साथ दिन्छन् भन्दै गर्दा र लिएर जाँदै गर्दा म आज सम्झिन्छु। त्यतिखेर मैले केशरबहादुर दाईलाई लिएर गएँ। म त्यहाँदेखि आजसम्म पनि केशरबहादुर दाईको भाइ नै भएर बाँचेको छु। म उहाँभन्दा पछाडि पनि छैन, अगाडि पनि छैन, बिचमै छु, काखमै छु। दाईले पनि यो बुझ्दा हुन्छ। यतिको बोल्ने कुरामा के भने यतिको नबोल्दा कोही जाग्दो जाग्दो रहन्छ। हामीले मान्छे मारेको हो र गोली हानेर 28 सालमा नेपाली उद्योगपतिहरू काटेर आयो त, खड्गप्रसाद ओलीहरू, सिपी मैनालीहरू आयो त। तिनै सिपी मैनाली होइन राजा राजा चाहिन्छ भन्ने। मेरो हजुरबुवा 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो, उद्योगपति हुनुहुन्थ्यो धर्मप्रसाद ढकाल, बडाइ बडाइ काटेर आज मारवाडीसँग पार्टनर गरे त यिनीहरूले। यही कुरा नै उठाएको हो मैले। त्यसलाई कसले ओगटिदियो?
राम्रो समाचार बाह्र भाइ मिडियाले बनाइदिए। मेरा अग्रजहरू सबैजना मेरो बुवाका उमेरका हुनुहुँदो रहेछ। उहाँहरू राजनीतिकमा खाई खेली दरबारदेखि सडकसम्म आइसक्नु भएको छ। दरबारमा हुँदा पनि उहाँहरू मन्त्री नै हुनुभयो, फेरि गणतन्त्रमा आएर पनि मन्त्री नै हुनुभयो। मैले त त्यो स्वाद कहिले लिइनँ, म त्यो स्वाद लिन पनि चाहिनँ। मैले एक दिन फेरि पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू है सम्पूर्णलाई मेरो नमस्कार है। यहाँ बिचमा भन्दा भन्दै कता कुदिएछ, बाटो छोडियो, फेरि अब बाटोमा ल्याउनु पर्यो। मैले त्यो स्वाद लिन कहिले पनि, मलाई त्यो स्वाद छैन। मैले महाराज धिराजलाई एक दिन चिया बगानमा भेट्दाखेरि भनेको थिएँ, मलाई अहिले पनि सम्झना आउँछ, सरकार मलाई त्यो आइसिएस पनि आउँदैन, जाइसिएस पनि आउँदैन, किनभने म दरबारमा त्यो जी हजुरिया गर्न जन्मेको मान्छे पनि होइन, म साधारण मकैबारीमा जन्मेको काइँलीको छोरो हो, एउटा किसानको छोरो हो, मलाई यति भए पुग्छ भनेर लाग्छ। म सरकारसँग आइसिएस जाइसिएस आउँदैन भन्दा होइन बोल्नुहोस् बोल्नुहोस् भन्नुभयो। म त्यो कल्चरबाट आएको मान्छे। मलाई लाग्छ यो अग्रजहरूले हिजो राम्रो काम गरिदिएको थियो भने सायद राज संस्था हिन्दू अधिराज्य जाँदैन थियो होला। यो एउटा गम्भीर कुरा छ। भन्नलाई त धेरै सजिलो छ। मैले यहाँ नवराज दाई 86 वर्षको मान्छेले आज यो भारी बोक्नु कतिको जायज कुरा हो, कतिको जायज कुरा हो। र हिजो 86 होइन 86, 86 होइन दाइ। अनि मैले दाइलाई भने मेरो बुवा पनि बाँच्नु भएको भए यतिखेर 86-87 वर्षको हुनुहुन्थ्यो। मेरो बुवा खसेको पनि 3 वर्ष भयो, मेरो बुवा समानको मान्छे हो। र यो कार्यक्रममा उपस्थित हुँदै गर्दा मेचीको किनारमा लगेर राजा भनेको त लगभग लगभग मान्छेले बिर्सिसकेका थिए। राजा देखाउने, धर्म देखाउने, भोट माग्ने, संसदमा जाने, मन्त्री पड्काउने, दौरा सुरुवाल लाउने। मैले अनि सरकारलाई के भने सरकार, म हिजो प्रचण्डको विरासतमा बसेर हाम्रो धर्म थियो, हामी टेररिस्ट भन्नुभयो तपाईँले, हाम्रो धर्म थियो तपाईँलाई फ्याँक्ने, हामीले फ्याँक्यौँ, फ्याँकेकै हो तपाईँलाई, हामीले हाम्रो धर्म निभायौँ। अब मैले प्रचण्ड र केपी ओलीलाई छोडेर आएको छु, अब राज संस्था फेरि दरबारमा लगेर राख्ने हो, हिन्दू अधिराज्य फर्काउने हो, यो फेरि मेरो धर्म हो, दुर्गा प्रसाईको धर्म हो। त्यस कारणले तपाईँले मेचीको पुलमा गएर बत्ती बाल्नुपर्छ भनेर भनेको थिएँ मैले। म त्यो लाइनमा हिँडेको मान्छे हो। देश लुटिएको लुटियै भयो। को बोल्यो? कैलाश सिरोहियाको विरुद्ध बोल्यो, धर्म भूषालको विरुद्ध बोल्यो, रामेश्वर थापाको विरुद्ध बोल्यो कोही, कनकमुनि दीक्षितको विरुद्ध बोल्यो, प्रचण्डको विरुद्ध कोही बोल्यो, खड्गप्रसाद ओलीको कम्बोडियाको विषयमा कोही बोल्यो? दुर्गा प्रसाई एक्लै बोलिरह्यो। मैले कम्बोडियाको विषयमा बोल्दाखेरि मैले जेल जानु पर्यो। जेल जाने बेलामा मैले के भने कम्बोडियाको विषय खोलिसकेपछि तपाईँहरू राम्रो बुझ्नु होला, मलाई भोलि बिहान 6 बजी 3 गते बेलुका मैले पत्रकार सम्मेलन गरेँ। 4 गते मलाई बिहान फोन आयो पुलिसको 6 बजी, भाग्नु पर्यो दुर्गाजी तपाईँ यसो साइड लाग्दिनुहोस् न भन्यो। म चुप लागेँ, हुन्छ सर भने। 8 बजी मलाई फोन आयो फेरि एकजना इन्सपेक्टरको, दुर्गाजी यसो साइड लाग्दिन्न भन्यो। मैले के भने नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखिनँ, म कहाँ भागौँ? मै पनि एउटा योद्धा छु, लड्दैछु, मै एउटा योद्धा भाग्दियो भने यो नेपालीहरूको के हालत हुन्छ, नेपालको के हालत हुन्छ, विदेश जाने नेपालीहरूको के हालत हुन्छ भनेर म भागिनँ। मलाई अनि बुढीले आएर श्रीमतीले आएर के भनिन् भने तपाईँले जुन अभियान थाल्नुभएको छ ठिक छ, तपाईँ हिम्मत नहार्नुहोस् भनेर श्रीमतीले भनिन्। मलाई छोरीले पनि के भनिन् भने शत्रुसँग लड्नुपर्छ भने बाबा छातीमा छाती जुधाएर सिगौरी खेलेर कुममा कुम डोराएर आँखा शत्रुका अगाडि आँखा हेरेर लड्नुपर्छ, तपाईँमा त्यो खुबी छ, लड्नुहोस् बाबा, हामी छौँ भनेर मलाई मेरो छोरीले भने अहिले हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो अभियान मैले चाल्दै गर्दाखेरि मलाई अलिक तपाईँहरूले के भन्नुहुन्छ भने मैले होला दौरा सुरुवाल लाइनँ, टोपी लाउँदिनँ दौरा मैले राजालाई एक दिन भने दौरा सुरुवाल र टोपी लगाएर लगाउँदैमा राज संस्था फर्किने भए सरकार, म 200 जोड दौरा सुरुवाल र टोपी लगाएर हिँड्ने थिएँ, 200 टोपी लगाएर।
मैले अर्को पनि के भने हिन्दू अधिराज्य पहेँलो लुगा लगाउँदैमा हिन्दू अधिराज्य आउने भए मैले सरकारलाई भनेको कुरा, म नाङ्गै सबै बेसार दलेर हिँड्ने थिएँ जिउमा, त्यसरी पनि आउँदैन। सदनबाट हिजो तपाईँको हाम्रै साथीहरूले चाहिँ नै गरे होइन, नभए राज संस्था जाँदैन थियो नि, जान्थ्यो। त्यसले गर्दाखेरि यो राज संस्था फर्काउने कुरो चान्चुने कुरा होइन। र मभन्दा पनि दिग्गज दिग्गज महानुभावहरू यहाँ हुनुहुन्छ, हल्का रूपले के भनिदिनुहुन्छ भने, के भन्नुहुन्छ भने हल्का रूपले यति गते ल्याइहालिन्छ, उति गते ल्याइहालिन्छ, त्यो होइन। राजालाई पनि ल्याउने विधि छ, प्रक्रिया छ। हामी सबै मर्दा पनि राजा गएर सिंहासनमा बस्नुहुन्न, प्रक्रिया होला नि त। त्यसले गर्दाखेरि राजा आउनुहुन्छ, राजा आइसक्नु भएको छ, हिन्दू अधिराज्य आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने हामीले पटक पटक आह्वान गऱ्यौँ। मैले आह्वान गर्दै गर्दाखेरि मैले हेर्नुहोस्, यो राज संस्था बिर्सिसकेको राज संस्थालाई आज यो ठाउँमा पुर्याउनको लागि, हुन त मैले मात्रै गरेको होइन, आम नेपाली जनताहरूले गरे, यो ठाउँमा पुर्याउनको लागि मैले जुत्ताको माला, कालो मोसो, के चिज मैले भोगिनँ, के चिज भोगिनँ। मैले कसैसँग एक रुपियाँ सहयोग मागिनँ। मैले मेरो पेट काटेर, मेरो परिवार, मेरो पनि त छोरो छ, श्रीमती छन्, नाति नातिना छन्। यो लडाइँ हारियो भने निर्मल निवासभित्र पसेर राजालाई काट्छ, मेरो परिवार नासिन्छ। यो लडाइँ जित्यो भने राजालाई राज संस्था गद्दीमा राख्न सकिन्छ। यो कुरामा कोही पनि हेलचेक्राइ नगरौँ। र यो लडाइँ कहाँ गएर जोडिएको छ भन्दाखेरि यहाँ यत्रो दिग्गज यो उसमा सबै कुरा आयो, दुई तिनवटा कुरा आएन। यसमा एउटा नवीन सम्झौता भनेको के हो? कोसँग सम्झौता गर्ने? राजाले हिजो यिनीहरूसँग के को सम्झौता हुन्छ? लुटेराहरूसँग सम्झौता हुन्छ? लुटेराहरूलाई लातको लात हानेर खेदेर राजालाई त्यहाँ ल्याएर राख्ने हो। कसले भन्यो यो नवीन सम्झौता हुन्छ भनेर? नवीन सम्झौता हुँदैन। कुरा बुझ्नु भएन? राजाले जसरी रक्तपातविहीन दरबार छोड्नु भएको छ, त्यसरी यिनीहरूले रक्तपातविहीन जसरी सत्ता सुम्पिया छ राजाले, यिनीहरूले सत्ता सुम्पिनुपर्छ। यो सुम्पियाएर छाडिन्छ, देखाइन्छ। किनभने आर्जु देउपा अहिले दिल्लीमा के भनेर बसेको 6 दिन, आज 7 दिन भयो। जलस्रोत मन्त्रालय, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय तपाईँहरूलाई हामी हेर्न दिन्छौँ, हिन्दू अधिराज्य पनि, हिन्दू राज्य पनि दिन्छौँ, राजा पनि ल्याउँछौँ, हामीलाई नै दिनुहोस् भनेर त्यहाँ बसेकी छिन्। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ? त्यही हो त नवीन सम्झौता भनेको। राप्रपाकै केही सांसदहरू के भन्छन् भने राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने भनेर। के को राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने? राजा भने किङ is king, राजा भनेको राजा हो। राष्ट्रपति बसेको ठाउँमा राजा बस्दैन। के अलि बढी भयो कि के हो अनिलजी? होइन, यो गाईको विषयमा आएकै छैन। कुरा बुझ्नुभयो कि? कुनै नवीन सम्झौता, कुनै राष्ट्रपतिको ठाउँमा कसैसँग केही सम्झौता हुँदैन। तपाईँहरूले के बुझ्नुहोस् भने म पक्राउ खान तयार छु, म थुनिन तयार छु, म भाग्न तयार छैन, म भाग्दिनँ। म भाग्नलाई जन्मेको मान्छे होइन। मैले भाग्नलाई यो आन्दोलनै गरेको होइन। यो खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई हेक्का होस्, माधव कुमार नेपाल, बाबुराम सबैलाई हेक्का होस्। 15 गते हामीले जनविद्रोह गर्दैछौँ, जनविद्रोहको घोषणा गर्दैछौँ। 15 गते हामी आन्दोलनको घोषणा गर्दैछौँ। हामी नेताका घरमा पनि पस्न सक्छौँ, तपाईँहरू तयार हुनुहोस्, सम्हालिन तयार हुनुहोस्, मलाई थुन्नुहोस्, म पक्राउ खान तयार छु। जहाँबाट पक्राउ दिनुपर्छ म दिन तयार छु, तर मलाई पक्रिन त्यति सजिलो छैन होला। अब तपाईँहरूले बुझ्नुहोस्, त्यति सजिलो छैन। बोले बोले, जे गर्छु गर्छु। मैले फेरि एक्लै भनेको होइन, हामी सबैले हो नि फेरि। अब यहाँ अहिले यहाँ यो उसमा मैले नवराज दाईलाई एउटा कुरा भन्छु, दाई 86 वर्षको यत्रो अनुभव भनेर भनेको, यहाँ एउटा कुरो लघुवित्त सहकारी ब्याङ्क पीडित ब्ल्याक लिस्टमा परेका मान्छे, विदेशिया मान्छेको कुरा आएन क्या दाई। यहाँ हामीले राज्य सत्ता परिवर्तन गरेपछि, व्यवस्था परिवर्तन गरेपछि सबैभन्दा पहिला 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ। त्यो पनि राजाले पनि मान्नुपर्छ त्यो कुरामा।
विदेश गएका नेपालीलाई यही देशमा फर्काउने वातावरण बनाउनुपर्छ, त्यो राजाले पनि राजाको उसमा आउनुपर्छ। विदेशका खाडीका मुलुकमा रेमिटेन्स, आज रेमिटेन्स कसले पठाउँछ? नेपालीका छोराछोरीले। पैसो रेमिटेन्स कसले चलाउँछ? मारवाडीले। हामी कसका यहाँ अनि अहिले फेरि रैती हुनलाई भन्छ, अनि हामी राजाको रैती हुनु भने मारवाडीका रैती भइरहेछन् अहिले, मारवाडीका गोठाला। कुरा बुझ्नुभयो कि? यो कुरो तपाईँहरू बुझ्नुहोस्। त्यो 1000 जना राजा र 1000 जना मारवाडीको गोठालो हुनुभन्दा बरु एउटै राजाको रैती भइदियो बाबा। प्रभु प्रचण्ड केपी ओली तपाईँहरूका झोलेहरूलाई म त्यही भन्छु। त्यसले गर्दाखेरि यो राज संस्था र हिन्दूमा मात्रै गएर यो कुरो अड्किँदैन। यो कुरो भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्ल्याक लिस्टमा परेका, नेपाललाई ब्ल्याक लिस्टमा हाले, यी सबै कुरा तस्करका कुरा छन्, भ्रष्टाचारका कुरा छन्, यी सबै कुराहरूलाई समेटेर एक मुष्ट यिनीहरूको माग पुरा गरिन्छ। एक मुष्ट सम्पूर्ण नागरिकहरूलाई म त्यो भन्छु। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि ऊ बन्दै थियो। अब नवराज दाईको उसमा एउटा समिति बनेको, यहाँ धेरै कुरा आयो। अब मैले यो कुरा पनि क्लियर बनाउनु पर्यो। यो त उही तुलसी गिरीलाई पो ल्याएछन् फेरि आयो बजारमा हिजो नयाँ पत्रिकाले लेखेपछि नि एकजना पत्रकार मसँग गए सोध्नलाई, ए बाबा अब यसले उसलाई विश्वास नगर्ने, उसले एउटा विश्वास नगरेपछि हामी नेपाली भनेको के हो भन्दाखेरि एउटा ढुङ्गालाई लाने धुने अनि रुखको फेदमा राखेर यसो एउटा गेरुको कपडा ओछ्याएर यसो सिन्दुर लगाइदिएर नमस्ते गर्ने मान्छे हो नि त हामी त। हामी त्यहाँ विश्वास गर्छौँ। भनेपछि कमसेकम 86 वर्षका हाम्रो दाजु नवराज सुवेदी दाईलाई एउटा मुख राखेर यो लडाइँ हाँक्ने त दुर्गा प्रसाईहरू छँदैछन् नि यार, यो उता किन त्यो कुरा गर्नु? हामी हाँक्छौँ लडाइँ, हाँक्दैनौँ त के के हो अनिलजी, तपाईँ हामी छैनौँ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई के भन्छु भने सधैँ एउटै कुरा हुँदैन, सधैँ तुलसी गिरी हुँदैन। नवराज दाई भनेको नवराज दाई हो, उहाँले चालेको कदममा यहाँ आयो, मलाई त्यहाँ नजानुहोस्, त्यहाँ जानुभयो भने नमिल्नुहोस् है तपाईँ भनेर पनि आयो। तपाईँहरूकै पार्टीका भने त्यहाँ अध्यक्ष हुनुहुँदो रहेछ, मलाई के थाहा। त्यहाँ अहिले केशरबहादुर दाईले भन्दा पो थाहा पायो। त्यहाँ अब तपाईँको त्यो के आउनु पऱ्यो भने स्पेसल राजीनामा आउनु पऱ्यो है मेरो दाजु। आउनु तपाईँ राजीनामा दिनुहोस् न, तपाईँ स्वच्छ एउटा नेपालको नागरिक हुनुहोस्, जस्तो दुर्गा प्रसाई जस्तो। दुर्गा प्रसाई नि नेपाल र नेपालीको मैले छोड्दै त यी दाइ घडीदेखि लिएर यी लगाउनु सुरु गरेँ त यी पहेँलो धागो खप्तर जाने हो दाइ। यो लडाइँ जितेपछि व्यवस्था परिवर्तन गरेपछि लघुवित्त र सहकारी यी गरिब छन् नि, यिनीहरूलाई चाहिँ नि सुविधा भएपछि खप्तड गरेर बस्ने हो, आनन्द, क्यान्सर सर्भाइभल मान्छे हो। यहाँ प्रधानमन्त्री कसलाई हुन मन लाग्छ आउन्, तिनलाई नै प्रधानमन्त्री बनाइदिने। खप्तड जाने हो, बस्ने हो। यो कुरामा क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने 15 गते, यो आउने 15 गते कुरो बिग्रियो कि क्या हो दाइ, खेमराज दाइ पो आउनुभयो। 15 गते
केशर दाईले फिर्ता लिन हुन्न भनेर भन्नु पर्यो।
होइन होइन
त्याग्न पाइन्न है केशर दाईले पनि।
होइन एकछिन एकछिन केशर दाई होइन एकछिन केशर दाई बस्नुहुन्छ, केशर दाईलाई होइन यस्तो हो, यस्तो हुन्छ नि त। भगवान् कृष्णको केही थियो? थिएन नि। भगवान् कृष्णको केही थियो? थिएन नि। तर संसारै भगवान् कृष्णको थियो। त्यो भूमिकामा हुँदा पनि हुन्छ। त्यसले गर्दाखेरि आउने 15 गते हामीले विद्रोहको घोषणा गर्दैछौँ, जनविद्रोहको घोषणा। त्यो जनविद्रोहको घोषणामा हामीलाई साथ सहयोग एकमुष्ट हुन्छ कि हुँदैन? धवल दाई यहाँ आउनु न भनेको, यहाँ त कमेन्ट ए मिश्र दाई यहाँ आउनु पऱ्यो नि, मिश्र रविन्द्र दाई यहाँ आउनु न, यहाँ आएर कमिटमेन्ट गर्नु पऱ्यो नि, पर बसेर भएन नि, यहाँ आउनु पऱ्यो नि, कमिटमेन्ट गर्नु पऱ्यो नि। ल धवल दाई आउनुहोस् त, 15 गते जनविद्रोहमा उपस्थित हुनु पऱ्यो नि त। हामी एक छौँ, हामी एक हौँ, आउनु पऱ्यो नि। ल केशरबहादुर दाई पनि आउनु पऱ्यो नि दाई, हामी एक हौँ दाई, आजदेखि हामी एक हौँ नि त दाई। ल ल रविन्द्र दाई पनि आउनु पऱ्यो नि। ल अनिलजी आउनु न तपाईँ पनि। ल ठिक छ। ल हामीले एउटा कुरो के होइन, हामीले दाइलाई के छ भनेदेखि ल सके।
अब सकौँ न।
त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, दाइले सारथीको भूमिका गर्नुहुन्छ, बाण चलाउने काम दुर्गा प्रसाईले गर्छ, बाण चलाउने।
ल ल ल ठिक
तपाईँहरू यो कुरा बुझ्नुहोला र त्यो भन्दै म बिदा लिन चाहन्छु।
ल,
के छ अरू?
केही छैन, केही छैन, केही छैन।
ल होइन, उहाँहरू त आएको यहाँ उसमा देखिहाल्छ नि। ल त्यो भन्दै मैले बिदा लिएँ। सुनिदिनु भयो, आइदिनु भयो। अब यसको अन्तिम ऊ गरिदिनु हुन नवराज दाईलाई म भन्दछु। ल।
यो हल खचाखच पारेर यत्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिएकोमा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म डिक्लेयर गर्छु, मैले निष्पक्ष हुनु पर्यो, पार्टी एउटा पार्टीको सदस्यता लिनु भएन भन्ने यहाँ प्रश्न उठेको हुनाले म आजदेखि राप्रपाको साधारण सदस्य पनि रहिनँ। म यही मेरो जीवनको अन्तिम लक्ष्य भनेको यही हिन्दू राष्ट्र र राज संस्था भिर्काउने हो। यो कमिटीलाई मेरो बुताले, बर्गतले, शरीरले भ्याएसम्म म यसैमा समर्पित हुन्छु। साथीहरूले शङ्का लिनु पर्दैन। ल सबैलाई अन्त्यमा फेरि म धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
व्यक्तित्वहरू म देख्छु र विभिन्न पार्टी र सङ्घ संस्थाका मित्रहरू र पत्रकार मित्रहरू आज अत्यन्त खुसी लागेको छ। जुन कार्य आज भयो त्यसले के भएछ भने शत्रुहरूको मुटुमा ढ्याङ्गो बजेको छ। तपाईँ हामीले के गर्नु पर्दैन भने ढुङ्गा लिएर हिँड्न नि पर्दैन, के लिएर हिँड्न नि पर्दैन। यति मात्रै म्यासेज जाँदाखेरि यी अपराधीहरू एकाएक हुनेछन् र बेलुका निदाउने छैनन् यिनीहरू। र त्यस कारणले आज आएर देशको राज संस्था राजताजलाई ज्यानमाराले जुन प्रकारको उसले गाली गलोज गर्यो त्यो तपाईँ हामी सबैलाई गाली गलोज गरेको हो। त्यसलाई तपाईँ हामीले सिरियस लिनुपर्छ र त्यस कारणले हामी चुप लाएर बस्ने होइन। र हिजो उसले भुक्दै थियो, मैले के भने कुकुरहरू भुकिराखेका छन्, अनि मलाई कहाँ कहाँ के लाग्यो भनेदेखि चाहिँ यो तिहारै नलाइकन कुकुरले माला कसरी लायो, माला पनि लगाइराखेको थियो। र त्यस कारण साथीहरू अत्यन्त क्रुसियल पिरियड छ। मलाई धेरै मान्छेहरूलाई प्रसव वेदना लागेको थियो। जुन कार्य यो भयो, म अलिकति भन्छु भयो भइसके मान्छेहरू रातारात निदाएका थिएनन्। कोही भन्न थाले पञ्चले नै पञ्चलाई के भन्न थाल्यो भने त्यो नवराज सुवेदी त महापञ्च हो, सेनाजी के हो तपाईँको, हेर्नुहोस् है। अब कोही चाहिँ दुर्गा प्रसाईलाई भड्काउनु जाने मान्छे पनि निस्के हेर्नुहोस्। र त्यस कारण यहाँ नेपालमा के रहन्छ त भनेदेखि चाहिँ कोही पनि पार्टीको मान्छे पनि होइन रहेछ, कुनै अभियन्ताहरू पनि होइन रहेछ, जम्मै के रहेछ त भने मेरो अनुभवमा के भयो भने जम्मै एजेन्टहरूको बास रहेछ। को के कोही राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ त्यो के हो, दुर्गा प्रसाईसँग पछि लाग्यो भन्छ त्यो के हो, अनि शङ्कै शङ्काको घेरामा गयो। र मलाई अत्यन्त खुसी के लागेको छ भने मैले पनि यो कार्यमा मैले होमवर्क निकै गरेँ, म पनि निकै खटेको हो। र त्यस कारण आज मलाई जो उपस्थिति मैले यहाँ देखेँ मलाई अत्यन्त खुसी लागेको छ। यो के छ भन्नुहुन्छ भने यो ठुलो काम भएको छ। त्यस कारणले हामीहरूलाई के बानी परेछ भनेदेखि चाहिँ मलाई के लाग्यो भने आन्दोलनमा मिलौँ त भन्दाखेरि सुद्धा यहाँ को संयोजक हुने, म के हुने, यो राजनीति त के हो त म्याराथन दौड हो, म्याराथन दौड हो। र यो एउटा ग्राउन्ड बनाइसकेपछि गाडी लिएर हिँड्ने हो, जसले जित्न सक्छ त्यही आउने हो। र त्यस कारण यहाँ के परम्परा रहेछ भनेदेखि चाहिँ तँ यो भइहाल्छ कान फुल्यो भने त्यो कसिहाल्यो, दर्जा दिइहाल्नु पर्ने। र त्यस कारण दर्जा भन्ने चिज सीके प्रसाईले भन्नुभएको छ, दर्जा राजनीतिमा जति दर्जा त्याग्यो त्यो दर्जा उति नै नजिक आउँछ भनेर। आज हामीले नवराज सुवेदी जस्तो एउटा सिजन मान्छे न उहाँलाई किस्मतमा लेखेको छ कि उहाँकै अध्यक्ष भएमा गएको संस्था न फिर्ता पो आइदिने हो कि, त्यो पनि ठुलो कुरा छ, यो भाग्यको कुरा हो। र त्यस कारण यसमा कुनै दुविधा, मेरो नाम कहाँ पर्यो के पर्यो भन्दाखेरि पनि हामी सबै समितिमा हो। अब यो नै आन्दोलन परिचालन समिति। त्यस कारण मेरो रिक्वेस्ट गरेर चाहिँ के छ साथीहरू भने अब मनमुटावको तिथि होइन, यही म्यासेज जब बेलुका जान्छ, जब रेडियो टिभी युट्युबका भाइहरू आउनुहुन्छ, यिनीहरू जब उहाँहरूले बवन्डर प्रकारको के गर्नुहुन्छ त चाहिँ शीर्षक दिनुहुन्छ, अनि शत्रुको मुटु काम छ हेर्नु। त्यस कारणले यिनीहरूले प्रतिगमन र अग्रगमन भन्छन् हामीहरू प्रतिगमनकारी। आज मान्छेहरूले के भन्न थालेछन्, मैले जिन्दगी नेपाली काङ्ग्रेसमा बिताएँ, तर आज आएर के छ भने म ठुलो राजावादी भएको छु। अनि मैले भन्छु म राजावादी होइन, म राष्ट्रवादी मान्छे हुँ। र त्यस कारण राष्ट्र बचे मात्रै राजा पनि रहन्छ, हामी सबै रहन्छौँ, राष्ट्र बचाउन हिँडेको हो। र त्यस कारणले यहाँ आएर सबै साथीहरूले देखेको छ, तपाईँहरू त्यो कम्युनिस्ट आन्दोलनको त्यत्रो सिपी मैनाली आज राजा भएन भने देश बच्दैन भनेर चाहिँ के त भने हिँडिराखेका छन्। र त्यस कारण आज भीम रावल जस्ता मान्छेहरू त्यस कारण सबै एकै ठाउँमा आएर अब यिनीहरूलाई लुट्नबाट र अग्रगमन हुने के रहेछ त भनेदेखि चाहिँ नि कम्युनिस्ट भएर 5 करोडको घडी लाउने, अनि 2 लाखको जुत्ता लाउने, विदेशी ब्याङ्कमा खाता भर्ने, अनि आफ्ना आफ्ना मान्छे मात्रै भर्ने, राज संस्था आयो भने उनीहरूकै विरासतले मात्रै के त भनेदेखि चाहिँ नि धान्छ, हाम्रो चान्स आउँदैन भनेर हिँड्नेहरूको तपाईँहरूले हेर्नुभयो भने हिजो वर्षमान पुनको आएको थियो र प्रचण्डको हेर्नुहोस् तपाईँहरू। र त्यस कारण उनीहरूले के गरे भनेदेखि चाहिँ राज संस्थाभन्दा झन् खतरा अहिले भर्खरै के गरेका छन् त भने भिआइपीहरूलाई भत्ता दिने। र त्यस कारण यहाँ मैले देखेको छु देशको कामै नगर्ने भिआइपी हुन्छ, भिआइपी त हुँदैन। त्यस कारण अब म लामो भाषण गर्दिनँ, मेरो शुभकामना साथीहरू। र त्यस कारणले मैले के छ भनेदेखि चाहिँ दुर्गा प्रसाईजी यहाँ हुनुहुन्छ, उहाँमा यङ एनर्जी छ। र त्यस कारणले मैले दुर्गा प्रसाईजीलाई के गरेँ भने त्यति नजिकबाट मैले गरेको थिइनँ। र त्यस कारण अस्ति के त भने म पोखराको कार्यक्रममा 10-12 घन्टा उहाँसँग म सँगै भएँ। हुँदाखेरि दुर्गा प्रसाईको विषयमा मैले के गरेँ भने सम्पूर्ण गुण भएको व्यक्ति, हामीले बाहिर हेर्दाखेरि यो मान्छे के हो त ड्याङडुङ बोल्छ, के बोल्छ, कसो बोल्छ होइन रहेछ। र त्यस कारण उहाँ साम दाम दण्ड भेद सबै छ। त्यस कारणले म दुर्गाजीलाई स्पेसल रिक्वेस्ट के गर्छु भनेदेखि चाहिँ तपाईँ यङ हुनुहुन्छ। र त्यस कारणले यहाँ सबैजना के त भने सबैलाई समेटेर जस्तो केशरबहादुर विष्टजी जस्तो हुनुहुन्छ, जो सिजन मान्छे, जो आज कसैले राजा चाहिन्छ भने नहिँड्दा नहिँड्दै पनि केशरजीले आफ्नै अफिस खोलेर हिँड्नुभएको थियो। त्यस कारण सबै सिजन मान्छे देखे हुनाले अब हाम्रो अभियान अवश्य मात्रामा सफल हुन्छ, एक हुन्छ, दुई हुन्छ। हामी अभियानको सफलताको अघिल्तिर आएका छौँ साथीहरू। एकताल ताली बजाएर स्वागत गरिदिनुहोस्, म पनि ताली बजाउँछु। त्यस कारण यहाँ म बिदा हुन्छु।